धेरै लामो म ब्याकग्राउन्ड दिन चाहन्न। यो चाहिँ तपाईँको इन्टरनेसनल नेप्लिज सेफ सोसाइटी र ग्लोबल नेप्लिज सेफ फेडरेसन है, सँगसँगै एलफ होटेल, सेन्ट्री, धेरै सङ्घ संस्था, होटल एसोसिएसन, टुरिज्म बोर्ड, यो जति हुनुहुन्छ संयुक्त आयोजना सेफ साथीहरू, हामीले एउटा सानो प्रकरण, यसलाई खालि ठुलो त्यस्तो खालको रूपमा नल्याउँ, तर यो सानैले पनि धेरै ठुलो माइलेज दिन्छ कि भन्ने आशा गरेका छौँ। र यो नेपाली खाना अथवा यसलाई चाहिँ Nepalese Gastronomy Chef Society Chef Competition 2021 भनेर हामीले यसको नामाकरण गरेका छौँ। विशेष फोकस चाहिँ हाम्रो कुकिङ र प्लेटिङमा हुनेछ। यसमा सर्वप्रथम म विशेष अतिथि हाम्रा चाहिँ पर्यटन व्यवसाय अथवा पर्यटन उद्योग, हस्पिटालिटी उद्योगका चाहिँ अग्रणी श्री गणेश शाक्यज्यूलाई मुख्य अतिथिको रूपमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। सँगसँगै आजका वरिष्ठ जजहरू मास्टर सेफ सन्तोष शाह र यस होटलका लभ होटलका जनरल म्यानेजर विक्रम सिंहज्यूहरूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। सँगसँगै ग्लोबल नेप्लिज सेफ फेडरेसनका अध्यक्षज्यूलाई म तिनै अतिथिज्यूहरूलाई चाहिँ बुके लिएर अनुरोध गर्दछु। अब उद्घाटन हाम्रो नेपाली परम्परा भएको हुनाले।
र पर्यटनमा बासी माल बिक्री हुँदैन। त्यसैले आफूले आफूलाई निरन्तरता गर्नको निमित्त होटेलले, रेस्टुरेन्टले, सेफहरूले तपाईँको आफ्नो पेसाले पनि निरन्तरता गर्नको निमित्त तपाईँले समय सापेक्ष होइन परिवर्तनलाई बुझ्न सक्नुभयो भने तपाईँ सर्भाइभ हुनुहुन्छ, होइन भने you will disappear. त्यस कारण यो सर्भाइभल भनेको चाहिँ is adaptation. You should know the art of adapting the taste, art of adapting presentation, art of adapting. This exactly.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म बिना श्रेष्ठ। आज सबैजना जो जो कति टाढाबाट आउनु भएको छ, कति नजिकबाट आउनु भएको छ, सम्पूर्णलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु म। अलफ्ट होटलको प्रस्तुति नेप्लिज ग्यास्ट्रोनोमी सेफ कम्पिटिसन तथा त्यसै म टिभी टुडेमै आबद्ध रहेको छु आज सिइपी। आजको यस महत्त्वपूर्ण क्षणमा सबैलाई विशेष धन्यवाद दिन चाहे। आज विशेष विशेष कार्यक्रमहरू रहेका छन्, विशेष विशेष व्यक्तित्वहरूको माझ हामी यो कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। विशेष व्यक्तित्वहरूको नाम मैले यतिखेर उच्चारण।
बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यसपछिको नामकोमा र त्यसपछिको सबै तपाईँहरू विनर नै हुनुहुन्छ है। र अलिकति हामी तपाईँहरूले फिडब्याक मेरो पाउनु भएको थियो, त्यसमाथि वर्कआउट गर्नुहोस्, राम्रो गर्नुहोस् है। अनि त्यसमा कसैको अलिकति माछा ओभरकुक थियो, दही कुरे थियो, अलिकति तल भएको थियो, अलिकति माथि भएको थियो। त्यसैले अब यो लर्निङ भनेर लिउँ। अनि हामी जति सोच्छौँ त्यति हाम्रो माइन्ड सार्प हुन्छ है। तर गलत कुरा सोच्ने होइन नि, खानाको बारेमा सोच्ने मात्रै हो। फुडको बारेमा, इन्ग्रिडियन्ट्सको बारेमा कसरी प्रेजेन्ट गर्ने, कसरी प्लेटिङ गर्ने, कसरी इनोभेटिभ गर्ने, कसरी कलर म्याचिङ गर्ने, त्यो यो सोच्यो भने तपाईँहरूलाई एकदम फाइदा के। जति सेफहरू किताब पढ्नुहोस्, हेर्नुहोस् होइन, फुडको कुकिङको किताब पढ्नुहोस् होइन, यसबाट आइडिया लिनुहोस्, प्लेटिङको, प्रेजेन्टेसनको, टेस्टको, फ्लेभरको, कम्बिनेसनको है। हाम्रो विनर हुनुहुन्छ आजको जुही लोचन श्रेष्ठ। अरू साथीहरू सेफहरू एकदमै राम्रो थियो होइन। कसैको हाम्रो डेजर्ट एउटा हाम्रो सेफले बनाउनु भएको थियो, यति मिठो डेजर्ट बनाउनु भएको थियो, तपाईँको थियो त्यो ऊ हालेको दही भएको उसमा भित्र के चामलको गरेर अनर्सा भन्ने एउटा डेजर्ट थियो, एकदमै राम्रो थियो उहाँको होइन। कन्सेप्ट पनि एकदम राम्रो थियो। अर्को कुरो उहाँको खानामा एकदमै राम्रो ब्यालेन्स है। कङ्ग्रेचुलेसन छ तपाईँलाई। क्रिएटिभ फुड, क्लिन प्लेट, हरेक कुरामा जो पनि प्लेटमा हालेको थियो त्यो थट्सफुल थियो। अहिले पो थाहा पाएँ कि उहाँको जापानिज रेस्टुरेन्ट छ, किन टाइम वेस्ट गर्यो होला जापानिज रेस्टुरेन्ट र नेपाली रेस्टुरेन्ट खोल्नुहोस् हजुर। तपाईँले भने अमेजिङ होला, जापानिजमा किन टाइम वेस्ट गर्ने मान्छे तपाईँले। उहाँको आफ्नो जापानिज रेस्टुरेन्ट होइन, म इन्डियन सेफ नेपाली खाना बनाइदिएको, म नेपाली सेफ हुनुपर्ने होइन, उहाँ चाहिँ जापानिज रेस्टुरेन्ट छ। कङ्ग्रेचुलेसन छ तपाईँलाई, यस्तै गरेर राख्नुहोस् र धेरै धेरै कङ्ग्रेचुलेसन। अनि नेपाली खानालाई माया गर्नुहोस्, जापानी खाना छोडेर है। धेरै धेरै धन्यवाद भन्दै म यही नै टुङ्ग्याउँछु। अनि धेरै धेरै तपाईँहरू पनि एउटा विनर अनि हुनुभयो है। धेरै धेरै धन्यवाद सेफहरू है, तपाईँहरूले आइदिनु भएकोमा र सुन्नुभएकोमा धन्यवाद। Thank you है। Thank you Krishnaji, तपाईँले यस्तो मिठो खाना बनाउनु भएकोमा, यस्तो क्रिएटिभ बनाउनु भएकोमा। यो अलिकति टफ नै थियो डिसिजन गर्नमा, सबैको तलमाथि अलिअलि माथि भएको छ तल भएको छ है। यो धेरै धेरै धन्यवाद जो सेफले क्यास प्राइजको लागि एभाइलेबल गरिदिनु भएकोमा धन्यवाद। अनि सेकेन्ड हुनुभएको हाम्रो है, सेकेन्डमा चाहिँ बिन्दु श्रेष्ठ है। यो डिसिजनमा मैले कसैको हेल्प लिएको छैन, उहाँ हाम्रो जेनरल म्यानेजर साहब हाम्रो अलिकति हेल्प गर्नुभएको छ। र म कसैको बारेमा कसैको गरेर निष्पक्ष मैले चाहिँ लिएछु यो डिसिजन है, कसैकोले कसैलाई गरेको छैन। तर 8 जनाको सेलेक्सन गर्ने भनेपछि तपाईँहरूको कम्युनिटीले गर्यो होला, कम्युनिटीले गर्यो होला, तर यसको डिसिजन चाहिँ मै मात्रै लिएको छु बिना विदाउट हेल्प। हाम्रो अलिकति हेल्प हामी सरले दिनुभएको छ, हाम्रो जेनरल म्यानेजरज्यूले लफ्टको। अनि धेरै धेरै धन्यवाद बिन्दुजी, तपाईँले यति राम्रो खाना बनाउनु, यस्तै गर्नु है, धेरै धेरै धन्यवाद। हामी बाइफोल्ड पनि सिकिरहेको हुन्छ कहीँ न कहीँ। तपाईँहरूले एउटा नयाँ प्रयास देखाउनु भएको छ नि, अनि सोच्नु भएको छ यो कुराको, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि जो पनि एप्लिकेसन हाल्नु भएको थियो अलिकति ठुलो स्केलमा गरौँला हामी कम्पिटिसन पछि। र हामी कम्पिटिसनबाट के विन भयो त, हाम्रो खाना विन भयो कि त्यसबाट नयाँ कुरा देखिन मिल्यो नि त आज। अनि त्यही कम्पिटिसनमा भोलि उहाँहरूले गरे पनि अर्को लेभलको खाना, अर्को लेभलको खाना, अर्को लेभलको खाना भने 5 सालसम्म यस्तै कम्पिटिसन हाम्रो देशभरि हाम्रो सरकारले मान्यता गरेर गराइदिएको भए हाम्रो यहाँ गोल्ड मेडलिस्ट र ओलम्पिकमा जाने पनि मान्छे तयार हुन्थ्यो होला है। तर यो आजबाट सुरुवात भएको छ र पहिलाबाट पनि भएको थियो धेरै, तर अब हामीले कन्टिन्यू राखौँ, नेपाली खानाको कम्पिटिसन गराउन सुरु गरौँ र एक दुसरेको सबै सेफहरूले पनि यहाँ दिग्गज सेफ छन्, हाम्रो सन्जी होटलका एक्जिक्युटिभ सेफ छन्, हाम्रो सन्दीप सेफ छन्, हाम्रो सबै सेफहरू छन् यहाँ पनि आफ्नो आफ्नो ठाउँमा बच्चाहरूलाई एउटा कम्पिटिसन गराइराखौँ कि कहिले न कहिले है। ल हामीले अब मैले जजिङको हिसाबले है नम्बर 3 मा जाने हुनुहुन्छ हैन, नम्बर 3 पोजिसन है, टप थ्रीमा हुनुहुन्छ कृष्णा खड्का। यो जजिङ चाहिँ ओभरअलबाट भयो हो है, यो जजिङ चाहिँ
नमस्ते भन्दाखेरि नमस्ते किन छैन? नमस्ते। तपाईँको कोअर्डिनेटरलाई भन्नु पर्यो, म अब गुड मर्निङ गुड आफ्टरनुन होइन, म नमस्ते भन्छु भनेर। मलाई प्यानकेक होइन, रोटी चाहियो।
विनर उसलाई भन्यो, त्यसलाई कङ्ग्रेचुलेसन वेल डन पनि भन्यो, वेल डन त भन्नुहोस् भने अलिकति आफ्नो उसलाई मैले दुईजनालाई भनेको थिएँ, जितेको मान्छेलाई हात मिलाएर भनेको थिएँ, he is really deserve. उहाँहरूको खाना हेर्नुभयो होला, आफूमा पनि म जज हुन्छु कहिले, आफ्नो खाना आफैलाई म जज गरेर थाहा हुन्छ कि यो त्यहाँ जानेवाला छ कि नै, आउनेवाला छैन होइन। अनि सेफ भयो होला है हाम्रो, thank you एकदमै।